नमस्ते, म विवेक पौड्याल वाट्सएप पोल्यान्डदेखि। यसभन्दा अगाडिको भिडियोमा हामीले नेपालदेखि पोल्यान्ड आउन चाहेमा के कसरी आउन सकिन्छ भनेर भिजा प्रोसेसिङको बारेमा भिडियो सामग्री बनाएका थियौँ र आज हामीले पोल्यान्ड आइसके पछाडि यहाँ काम र कमाइ के कस्तो छ भन्ने विषयमा दोस्रो भिडियो हामीले तयार पार्दैछौँ। त्यसको लागि पोल्यान्डमा बस्नुहुने नेपालीहरू समक्ष पुगेर उहाँहरूको विचार लिने प्रयास गरेका थियौँ। हेरौँ उहाँहरूको भनाइ के छ त।
पोल्यान्डमा काम चाहिँ अब एक्सपिरियन्स र आफूले हार्ड वर्क गर्न सक्यो भनेपछि राम्रै छ। अब जे होस् आफूले राम्रो गर्न सक्यो भने राम्रै कमाइ छ। अब एभरेजको इन्कम गर्दाखेरि अब आफ्नो आफ्नो कामको क्यापासिटी र आफ्नो वर्क एक्सपिरियन्स अनुसार 3500देखि 4000 ज्लोटीसम्म कमाउन सकिन्छ। जे होस् आफूले बेस्ट दिन सक्नु पऱ्यो। खर्च अब कम्पनीहरूतिर अब आउट अफ वार्सा गयो भनेपछि त्यही खाना बस्न दिएर त्यही 3000 ज्लोटीसम्म दिन्छ। अब एराउन्ड वार्साभित्र काम गर्ने भए त्यही 3500 4000 तलब आयो भने पनि खाना खर्च बस्ने गरेर त्यही 2500देखि 2800सम्म बच्छ। काम नेपालको काम गर्ने स्टाइलभन्दा त यता 20 गुणै गाह्रो छ, तर कामको हिसाबमा चाहिँ जहाँ जे गर्दा नि काम चाहिँ गाह्रै छ। काम चाहिँ पाउँछ, जे होस् बेकरीहरूतिर, चिकन फ्याक्ट्री, रेस्टुरेन्टहरूतिर काम नपाउने भन्ने छैन अहिले चाहिँ।
अहिले त्यस्तै रेस्टुरेन्टतिर काममा लागेर त्यतै कामहरू गरिराखेको छु। काम ठिकै छ, पोल्यान्डको सबैको कुराहरू सुन्दाखेरि ठिकै लागिरहेको छ आफूले गरेको काममा नै। हामी एसियन कन्ट्रीबाट आएको नेपालीहरू या एसियन कन्ट्रीबाट आएको अरूहरूले होइन राम्रै फिल्डहरूमा छ अहिले चाहिँ अपर्च्युनिटीहरू। यहाँ पोल्यान्डमा इन्टरनेसनल कम्पनीहरूमा त्यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज युज हुन्छ, त्यो भएर हामीलाई सजिलो हुन्छ यहाँनिर, किनकि ल्याङ्ग्वेजको प्रब्लम हुन्छ पहिला सुरु भनेको। यदि यहाँको ल्याङ्ग्वेज भयो भनेदेखि जुनसुकै फिल्डहरूमा पनि आफूले कम्युनिकेसन गर्नको लागि सजिलो हुने भएर जहाँ गएर पनि त्यो अपर्च्युनिटीहरू पाउँछौँ। कमाइको लागि भन्ने कुराहरू चाहिँ यदि तपाईँ आउने बेलामा के को लागि जाँदै हुनुहुन्छ होइन, त्यो पहिला इम्पोर्टेन्ट हो। यदि वर्कको लागि आउँदै हुनुहुन्छ भनेदेखि कुनै स्किल लिएर आउनु तपाईँ होइन, कुनै स्किल बनाएर आउनु। त्यो जुन बेला तपाईँले एप्लाई गर्नुहुन्छ त्यो पिरियडदेखिबाट तपाईँको भिसा लाग्नेसम्म धेरै पिरियड हुन्छ त्यहाँनिर होइन, अराउन्ड 6 मन्थ 7 मन्थ हुन्छ। त्यो भित्रमा तपाईँले कुनै कोर्स गरेर आउनुभयो भनेदेखि होइन, यहाँ तपाईँहरूले कोर्स गरेर सर्टिफिकेट मात्र बनाएर पनि हुन्न, तपाईँले स्किल सिकेर आउनु। यदि स्किल तपाईँसँग छ भनेदेखि अराउन्ड 3000 ज्लोतीदेखिबाट माथि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ पर मन्थ। साथीहरू ग्रुपिङमा बस्नुभयो भनेदेखि तपाईँलाई सजिलो हुन्छ, किनकि पैसा पनि धेरै पर्दैन। यदि तपाईँले एउटा पर्सनल स्टुडियो अपार्टमेन्ट लिएर त्यसरी बस्न थाल्नुभयो भनेदेखि महँगै पर्छ भनौँ, जहाँ पनि महँगै पर्छ यो कुराहरू जुनसुकै कन्ट्रीहरूमा। यदि इभन नेपालमा पनि यो कुराहरू छ, यो त हजुरहरूलाई अवगतै छ।
नेपालीहरूको लागि स्पेसल्ली यो रेस्टुरेन्ट लाइनमा चाहिँ कामहरू हुन्छ, किन भन्दा पहिलादेखि नै नेपालीहरू त्यसमा आएर काम गरेको हुनाले उनीहरूले नै अफर गर्ने गर्छन् होइन। अनि अर्को कुरा चाहिँ अहिले धेरै कम्पनीहरू छन्, त्यस्तै चिकन फ्याक्ट्री, अनि यस्तै अब कपडा फ्याक्ट्री, अनि अब माछाहरूको अब सप्लाई गर्ने फ्याक्ट्रीहरू, अनि भेजिटेबल फ्याक्ट्री, इभन एग्रिकल्चर सेक्टरमा समेत कामहरू पाउँछ आजभोलि। अब कमाइको बारेमा कुरा गर्दा बेसिकल्ली 3000 to 4000 even join हुने टाइममा यो कम्पनी अनुसार चाहिँ मान्छेहरूले कमाउन सक्छ। त्यसभन्दा बढी भनेको उनीहरूको काम गर्ने ड्युरेसन अनि उनीहरूसँग के कतिको स्किल छ त्यो कुरा चाहिँ रिलेट गर्छ। यदि साँच्चैकै स्किलफुल मान्छे छ भने उसले चाहिँ 4000 5000 एबभ नै एक्सपेक्ट गर्दा हुन्छ। त्यसको लागि चाहिँ तपाईँसँग त्यही अनुसारको अनुभव पनि चाहियो, प्लस काम गरेर देखाउन सक्ने खुबी तपाईँमा हुनु पर्यो है त। खर्च भनेको आफूमा भर पर्ने कुरा हो एउटा होइन। अब तपाईँले बस्नको लागि चाहिँ अब घरहरू एक्लै बस्छु भनेर लाग्यो भने अलि महँगो पर्छ होइन, त्यो अलि एफोर्ड गर्न सकिँदैन। साथीहरूसँग मिलेर बस्यो भने तपाईँ चाहिँ आफ्नो रेन्ट चाहिँ 500 to 700 चाहिँ तपाईँ बस्नको लागि मात्रै त्यतिले पुग्छ। प्लस खानाको लागि चाहिँ अब साथीहरू भइसके पछाडि अब त्यही 1000, 1000, 1200, 200 त्यति रेसियोमा चाहिँ तपाईँले आफ्नो एक महिना चाहिँ बस्न खानाको लागि कटाउन सक्नुहुन्छ होइन। म नेपालबाट आउने साथीहरूलाई के भन्छु भने है, सोचे जस्तो सजिलो छैन होइन। अब हामी चाहिँ उहाँ आर्थिक चापले विदेश टाप भएका मान्छेहरू होइन, अलिकति धेरै खर्च नगरिकन आउनु होला। यहाँ चाहिँ अब अलिकति पैसाको खर्च खोलो बगाएर यहाँ आउने, यहाँ आएर जिन्दगीको उमेरको खोलो बगाइदिने, हातमा रित्तै हुने तरिकाले चाहिँ नआउनु होला होइन। किन भन्दा अहिले जो पनि पैसाकै पछि दौडिराखेको हुनाले सित्तैमा कसैलाई पनि सजिलै विश्वास गरेर धेरै खर्च बगाएर यहाँ आउनु चाहिँ अलि आफैलाई भारी पर्ने कुरा हो। यदि तपाईँ यहाँ आउँदै हुनुहुन्छ, त्यस्तो प्लान गरिसक्नु भएको छ भने एउटा सर्टेन केही सिपहरू सिकेर आउनुहोस्। जस्तै अब यहाँ युरोपमा चाहिँ कफी राम्रोसँग चल्छ होइन, कुकिङ चाहिँ रेस्टुरेन्टहरू राम्रोसँग चल्छ होइन। यदि तपाईँ यहाँ आएर पनि त्यही सेक्टरहरूमा काम गर्न सक्नुभयो भने अनि तपाईँलाई राम्रो हुन्छ, भविष्यमा तपाईँ बिजनेस पनि गर्न सक्नुहुन्छ। यहाँ यो भनेको एक किसिमले टुरिस्ट कन्ट्रिज नै हो, मान्छेहरू पैसा खर्च गर्न आउँछन्। किन भन्दा यो त्यति धेरै महँगो देश होइन, त्यही भएर मान्छेहरू पैसा खर्च गर्नको लागि पोल्यान्ड आउँछन् धेरै मान्छेहरू, मैले देखेको कुरा है। त्यही भएर केही सिपहरू लिएर सिक्ने इन्टेन्सन बनाएर आउनुभयो भने त्यति गाह्रो छैन।
नमस्कार, म ऋषिराम ढकाल, पत्रकार समिति पोल्यान्डको उपाध्यक्ष। म अहिले 7 वर्षदेखिबाट पोल्यान्डमा अवस्थित छु। राम्रो छ, अब बस्न खान सस्तो छ, एकदमै स्ट्यान्डर्ड लाइफ छ। कमाइ चाहिँ अब रेसियोमा चाहिँ 1 लाख चाहिँ नर्मली हुन्छ यदि जाने भने, तर नेपालीहरूले बुझ्दैनन् होइन। अनि काम पाइएन, यो भयो ऊ भयो, गाह्रो भयो भन्छन्, नियम कानुनहरू बुझ्दैनन् होइन। नयाँ आएको मान्छेहरूलाई केही भाषा पनि थाहा हुँदैन। खर्च 10,000 भन्दा जति गरौँ भने पनि अब 10,000 नेपालीभन्दा खर्च चाहिँ हुँदैन यहाँ पोल्यान्डमा। कमाइ एकदमै गर्न सक्यो भने राम्रो छ, धेरै राम्रो छ। 10,000 भन्दा म्याक्सिमम् 10,000 होइन, नभए 6,000मै खर्च पुग्छ यदि पुर्याउने र बचत गर्ने मान्छेहरूलाई चाहिँ एकदमै राम्रो छ पोल्यान्ड। डकुमेन्टहरूको कुराहरू बुझेर गऱ्यो भने चाहिँ अब सही लयर लगायो भने चाहिँ अब निस्किन्छ टाइममा, ननिस्केको होइन। कोही साथीहरूले नबुझेर उल्टा सिधा लयरहरू लगाएर उल्टा सिधा डकुमेन्टहरू गराएर उनीहरूले चाहिँ टाइममा चाहिँ रिप्लाई नदिएर समस्या भएको छ, नभएको होइन। तर सही लोयर, सही बाटो अनि सही डकुमेन्टहरू बुझेर टाइमिङमा चाहिँ डकुमेन्ट पुऱ्यायो भने चाहिँ यहाँ डकुमेन्टको समस्या केही पनि छैन। मैले के सुझाव दिन चाहन्छु भन्दा नेपालबाट आउँदाखेरि आफूहरू एउटा कम्पनीमा आउनुहोस् होइन, जो सिप जान्नुभएको छ त्यो मान्छेले चाहिँ आफ्नो सिपलाई चाहिँ अगाडि बढाउनुहोस् होइन। सिप जानेर आएपछि चाहिँ दुःख केही पनि पाइँदैन, तर भाषाको कारणले नयाँ नयाँ अरू अरू सिप जानेको भन्दा कुक सिकेर आएकोलाई चाहिँ राम्रो हुन्छ भन्ने मेरो भनाइ छ। किनकि यहाँ चाहिँ भाषा तुरुन्तै अब आएको नयाँ मान्छेहरूले सिक्दैन। अहिले चाहिँ नयाँ नयाँ चक्लेट फ्याक्ट्रीहरू हाम्रो चाहिँ अहिले चाहिँ सुसीहरूमा चाहिँ छिर्दाखेरि राम्रो हुन्छ। सजिलै पाउने भनेको त अब इन्डियन रेस्टुरेन्टहरूमा एज अ हेल्पर होइन, असिस्टेन्ट कुकको लेभलमा चाहिँ नयाँ आएको मान्छेहरूले पाउँछ, नपाउने होइन।
त्यसैगरी विगत लामो समयदेखि पोल्यान्डमा बस्दै आउनुभएका र एनआरएनए पोल्यान्डका लेखा समिति सदस्य श्री कविन्द्र सुवेदीज्यू समक्ष पनि हामी पुगेका थियौँ। अब क्रममा सुनौ उहाँको विचार के छ त।
नमस्ते, मेरो नाम कविन्द्र सुवेदी, मेरो घर चाहिँ नेपाल म्याग्दी ताकम। अहिले चाहिँ हाल चाहिँ वार्सा पोल्यान्डमा छु। म विगत 10 वर्षदेखि पोल्यान्डमा बसिरहेको छु। यहाँ काम गर्दै पोल्यान्डमा वार्सामा बसिरहेको छु। म एउटा अमेरिकन रेस्टुरेन्टमा काम गर्छु। काम मेरो लागि चाहिँ ठिक छ, मलाई चाहिँ खासै त्यस्तो गाह्रो छैन। किन भन्दा म 10 वर्ष भएको कारणले मलाई भाषाहरू बोल्ने अनि काम गर्दा गर्दा अलिकति एक्सपिरियन्स नै भएको कारणले गर्दा खासै मलाई चाहिँ त्यस्तो गाह्रो काम भन्ने चाहिँ छैन। इन्कम त हेर्नुहोस्, अब ठ्याक्कै त म भन्न सक्दिनँ, तर म आफ्नो नेपाल फ्यामिलीलाई सपोर्ट, म आफ्नो लागि सामान्य जीवनको लागि मलाई इनफ छ। म चाहिँ एकदम I'm happy about my salary. तपाईँको हेर्नुहोस्, खर्च त मान्छेमा सबैमा भर पर्ने कुरा हो। मेरो सामान्य 1500 जुलोटी मन्थली मेरो चाहिँ एक्सपेन्सेस छ। 1500 जोडी भयो भने म आफूलाई एकदम राम्रो, म आफूलाई मेन्टेन गरेर म खर्च पुऱ्याउन सक्छु। मैले यहाँको एभरेज इन्कम तपाईँको यो सरकारी तथ्याङ्क अनुसार सरकारले भर्खरै निकालेको हेर्ने हो भने तपाईँ 2100 जुलोटी ब्रुत्तो महिनाको चाहिँ मिनिमम चाहिँ ब्रुत्तो भनेको विथ ट्याक्स त्यो मान्छेको हुन्छ, उसले 1500 समथिङ चाहिँ हातमा आउने, 1500 समथिङ भयो भने एउटा सामान्य जीवनयापन चाहिँ हुन्छ। काम त हेर्नुहोस्, यो काम खासै हामीले चाहिँ नेपालीहरू अथवा नेपाली मात्रै नभनौँ, विदेशबाट विदेशीहरू जुन देशबाट आउनुभए पनि एउटा रेस्टुरेन्ट लाइनै हो। यहाँ चाहिँ पोलिसमा हाम्रो ग्यास्ट्रोनोमी भन्छौँ, यो रेस्टुरेन्ट लाइनैतिर हो काम पाउने भनेको। किनभने यहाँ चाहिँ त्यति भाषाको जरुरत पनि नपर्ने एउटा, अनि त्यो काम गर्दा गर्दै चाहिँ भाषा पनि चाहिँ बिस्तारै सिक्दै जाने र एउटा कुनै पनि ठाउँमा काम गर्दाखेरि त्यो ठाउँको भाषा, त्यहाँ त्यो ठाउँमा चल्ने भाषा चाहिँ सिक्न चाहिँ 1 वर्ष 2 वर्ष त्योमा चाहिँ सिक्छ मान्छेले। त्योबाट चाहिँ त्यति त्यस्तो गाह्रो चाहिँ छैन। अरू फिल्डमा हेर्नुहोस् त, मैले चाहिँ यहाँ वार्सोमा सुनेको छु, बाहिर चाहिँ एउटा मासु कम्पनीमा काम गर्नुहुन्छ अरे धेरै नेपालीहरू, अनि एउटा कृषितिर पनि काम गर्नुहुन्छ अरे, अथवा कतिपय मेरो साथीहरू पनि एउटा फर्निचर कम्पनीतिर काम गर्नुहुन्छ। तर उहाँहरू चाहिँ कम्पनीमा काम गर्दाखेरि अलिकति एउटा मान्छेको लाइफ चाहिँ अलिकति एउटा वाइड नभएको कारणले उहाँहरू चाहिँ खुसी हुनुहुन्न। सबैजना चाहिँ वार्सोतिरै अथवा एउटा सामान्य एउटा डिसवासिङ काम नै किन नहोस्, उहाँहरू चाहिँ यतै आउन चाहनुहुन्छ वार्सोमै। होइन, मैले नेपालदेखि आउन चाहनेहरूलाई चाहिँ म के सुझाव दिन चाहन्छु भन्दा, उहाँहरू आउँदाखेरि पहिला राम्रोसँग कम्पनीको आफ्नो काम बुझेर, अहिले त नेटमा तपाईँ सबै चेक गर्न सक्नुहुन्छ, कम्पनी कति लिगल छ, कहाँ छ, के छ, कति टाढा छ, कुन कस्तो ठाउँमा अवस्थित छ, त्यसको मिनिमम स्यालेरी के छ, मिनिमम फेसिलिटी चाहिँ के छ कम्पनीले दिनुपर्ने, सबै कुरा तपाईँ आफैले घरमै बसेर पनि तपाईँले त्यो पत्ता लगाउन सक्नुहुन्छ। तपाईँ पोल्यान्डै आएर चाहिँ सबै कुरा थाहा पाउनुहुन्छ भन्ने कुरा छैन अहिले। त्यो भएर चाहिँ तपाईँले चाहिँ नेपालमा पत्रिकामा निकालेको आधारमा चाहिँ तपाईँको 1500 युरो हुन्छ, 2000 युरो हुन्छ भनेको त्यसको पछाडि नलाग्नुहोस्। कोही कोही आउन चाहनुहुन्छ भने पहिला आफ्नो वास्तविकता कुरो तपाईँले इन्टरनेटमा सर्च गरेर त्यो कम्पनीलाई खोज्नुहोस्। तपाईँले आफैले पनि म्यानेजरलाई अथवा कम्पनीलाई मेल गरेर आफैले पनि सोध्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कसैको चाहिँ एउटा गलत सन्देशमा चाहिँ नलाग्नु होला। र आउँदा बित्तिकै मैले 2 वर्षमै पिआर पाउँछु, अनि त्यसपछि म यहाँबाट अरू देशमा जान्छु, अनि आउँदा आएको महिनामै म 1 लाख 2 लाखमा नेपाल पठाउँछु भनेर चाहिँ त्यस्तो सोच चाहिँ नआउनु होला। तपाईँ यदि पोल्यान्ड आउनुहुन्छ, सामान्य 5 लाख 5-7 लाख तिरेर आउनुहुन्छ भने तपाईँको भविष्य चाहिँ एकदम सुरक्षित अथवा उज्यालो चाहिँ हुनेछ।
र यस भिडियो सामग्री हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला र आफ्नो केही प्रश्नहरू छन् भने कमेन्ट बक्समा राख्दै गर्नुहोला र त्यसको एन्सर हामीले नेक्स्ट एपिसोडमा दिने कोसिस गर्नेछौँ। हस्त, धन्यवाद।